गाइस लासो फ्यापुल्ला फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट ब्लगमा। बाजे बिहान बिहान यस्तो चुरोट खाने हजुरले? स्वास्थ्यको लागि हानिकारक हो कि यो?
ए ठिक हुन्छ।
ओए यस्तरी यो तान्दैन यस्तरी हैट पुरै यो पुरै जाला के। ओए बाजे के र फोक्सो कलेज सब फेरि एकैछिनमा। बालाजी गुड मर्निङ बालाजी। ओए के र पेनले कटिङ गरे जस्तो देखियो तिम्रो त यार। लगडा भर्खर चाहिँ म एलजिआर छु। हाम्रो डेभिड दाई काठमाडौँ जाँदै हुनुहुन्छ, त्यही भएर डेभिड दाई छोड्न जानु लाग्यो। अब सेफ जर्नी मेरो दाई। लगडा अब चल्दिन लागेको ल हामी। ए दाई अगाडि बस्नु कि हजुर, दुईजना पछाडि बस्नु भएन?
होइन, अगाडि बस्यो कि अङ्कल।
म त बस्दैन, हजुर बस्नु न अगाडि, पछाडि नै ठिक छु के दाई।
के को पैसा?
लगडा चल्दिन लागेको अब।
होइन होइन, त्यस्तो हुन्न।
ल डेभिड दाईलाई अब बिदाई गर्न झोला सोला लिएर वे टु केटिएम।
के को पैसा कुरा बरु डेभिडलाई दिनु चाहिँ
लगडा चल्दिस गाडी चाहिँ अब यहाँदेखि फर्किन्छ। हामी चाहिँ अब यहाँदेखि दाईलाई कहाँ जाने दाई?
हामी अब कहाँ जाने?
झोला मलाई बोका हानेर यहाँ भाइलाई यस्तो उस छ कि यहाँ।
राजीव भाइ कतिखेर आउने हो?
राजीव आउनु बाँकी हो, राजीवलाई उस गर्नु छ अनि त्यसपछि हुन्छ गडा। ल राजीव अब हिँड्ने हुन्छ छिटो। गडा अब एकैछिन यहाँ कुरिन्छ। ल गडा हो हाम्रो दादाले अब सपिङ हान्दैछ है, झोला हेर्दै हुनुहुन्छ अरे। झोलै झोला, त्यहाँ झोला यहाँ झोला, झोलै झोला। आम्बो हरिब धेरै छ त। यस्तो किन्नु कि दाइ? औडा आजभोलि के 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 आयो गडा छ प्लिज भनेर म यस्तो भन्थेँ, तर होइन यो चाहिँ केटीहरूको लागि होला सायद। यतातिरको चाहिँ सब लेडिज ब्याग जस्तो लाग्छ। एडिडासको राम्रो लाग्छ। हजुरलाई मन पर्नु पऱ्यो हौ दादा। यता यता पनि रहेछ त अप्सन। ए ठिक छ। ल हेरौँ गडा। हो गडा यहाँ त गुच्चीको ह्यान्डब्याग पनि रहेछ है। आम्बो मोडल हुनु पऱ्यो नि त अब त। अनि आम्बो सक्छ त? सक्दैन सक्दैन। यहाँनिर रहेछ कि यो किन्नुहुन्छ दाइ गुच्चीको? यस्तो राम्रो हुन्छ तर ह्यान्ड क्यारी गर्नु हल्का कपडा सपडा अटाउँछ नि त लङ जानुको लागि। सही एउटा गुच्ची है यस्तो हुन्छ लोगो, हुन्छ फेक भएर होला सायद। हजुर अँ यो पनि राम्रो, अँ यो पनि राम्रो, सिम्पल सिम्पल। अँ लगडा बुढोले त झ्यापझुप सामान निकालेर नि झ्यापझुप हालिदिइसक्यो यार। ओए डोरीमनको उसहरू के ग्याजेटवाला झोला, डोराको झोला के। ओए ब्याकप्याक के यसमा जाने काठमाडौँ? यसमा जाने काठमाडौँ? अर्को सालसम्म त पुग्नुहुन्छ डुम्कीबासतिर, काठमाडौँ त होइन डुम्कीबाससम्म चाहिँ पुग्नुहुन्छ। लगडा भर्खर चाहिँ अब दादा र हामी लन्च गरेर जानुहुन्छ दादा। त्यो एउटा क्याफे जानु लाम कोजी क्यासल भन्ने क्याफेमा भर्खर चाहिँ हिँडिरहेको केटा गयो। ल को यहाँको गयो हजुरको कुकुर? ए भाग्यो। ओए अर्को केटी भेट्टाएर गयो, केटी देखेर गयो केटा। ल गाह्रो। ल संसार जितेर आइसक्यो हाम्रो यो। के दिदी यसको नाम? कोजी? ए यसको नाममा राखियो क्या क्याफे? कोजी राखिदियो। ल कोजी क्यासलको उसको नाम चाहिँ कोजी नै अरे केटा। डेन्जर ठुलो छ त्यो। बाहिर डुलेर एकैछिन दिदीलाई वार्मअप गराइदिएर आयो त। ल सही हो। हुन्छ के नै?
चार्जर ल्याएन तिमीले?
ओ कोजी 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 यता हेर। ओए आम्बो बो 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 है डेन्जर ठुलो छ त यो त। अझै ठुलो हुन्छ क्या न यो, लास्टै ठुलो हुन्छ यो। ल केटा कोजीलाई पनि मेरो भ्लगमा स्वागत छ। बोल्न पो सक्दैन र। गुजु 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 गुजु। ओ my कोजी र म अब जान लाग्यो।
लगडा
खुट्टा लाग्यो।
यसको आँखा खतरा
खतरा बसिरहेछ क्या न, कस्तो उस गरिकन यो ज्ञानी रहेछ। गुड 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 रहेछ। ओए दाँत त आम्बो। आगर आगर आगर। ए दाँत हेर्नु त यहाँ। सही हो। बाहिर गएर दौडाएर आयो। लगडा यो त म जस्तै अल्छी रहेछ यार। मुडमा डिपेन्ड रहेछ कि यो त, केटी जस्तै मुड स्विङ हुने रहेछ क्या। अघिसम्म हरि डेन्जरसँगै थियो, भर्खर त हेर्दै हेर्दैन। ओए डेन्जर सुत्यो त यो त। ल केटा हाम्रो ड्रिङ्क्स आइसक्यो, तर दादा वासरुम जानुभयो। मरियो हामी चाहिँ यार। यो चाहिँ वाटरमेलन होला सायद, किनकि कलर छ नि त त्यस्तै। त्यही पनि वाटरमेलन हो मलाई थाहा। अँ that was good. अब यसको टेस्ट हानौँ केटा। यो चाहिँ बुढोको।
यो कुन यार थाहै भएन यार, मलाई त फ्लेभरै अर्कै अर्कै लाग्यो यार यसको त यार। यो चाहिँ गुड छ, तर त्यसमा चाहिँ त्यसले जित्यो केटा, त्यसले जित्यो योभन्दा चाहिँ, किनकि त्यो अलिक गुलियो गुलियो लाग्यो, यो चाहिँ हल्का फिका फिका टाइपको लाग्यो मलाई। गाह्रो। ल अब प्ल्याटर मगाएको नास्ताको, अब त्यो रिभ्यू हान्छु म। अनि यहाँ चाहिँ पानी चाहिँ यस्तो तामाको भाँडामा दिँदो रहेछ केटा हो, रिची छ कि कोजीमा, कुकुरको नाम कोजी हो, सुत्यामा ल उठ। त्यही हो ल। त्यसो ग्याङ ग्याङ आउनुभएको छ हाम्रो सरकारजी। हेर तिमीलाई देख्ने बित्तिकै तिम्रो साथी कस्तो ठ्याक्कै चिनेको तिमीलाई, हेर त साथीले चिनेको, भर्खरसम्म सुतेको थियो, साथी आएको देखेर खुसी भएछ। कोजी अरे साथी त्यसको नाम। कहाँ गयो फेरि गएर त्यो सुतिदिन्छ र अब कहाँ गयो। ल केटा आयो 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 हाम्रो प्ल्याटर आयो। अब ब्रेकफास्ट हानेर झ्याप्जु, किनकि 10:30 गाडी हो, धेरै टाइम छैन हामीसँग। ल केटा झ्याप्जु, संसार जित्नुपर्छ अब त। खाँदा छिटो खाँदै छिटो खाँदै छिटो खाँदै ढिलो भयो दाइ। ल है केटा अब यो सुरुमा चाहिँ के हो, बटर हो यो ससेज कटिङ त बाबा डेन्जर हानेर त। लगाइदियोस् ल। उयो माछाले पुरै खायो त।
अन्डाले भमिट त हुँदैन।
म आएन दाइ, दाइले गाडी लाग्ने चाहिँ गाह्रो छ, रिक्स लिइरहनु।
किन
यो बटर लगाउनु न। आलु पनि मस्त फ्राई भयो। यो अन्त मासु होला, मासु होइन यो? ससेज मात्र होइन, अरू सब भेज। यो अब गोपी खानु पर्ला लास्टमा। राम्रो सबै नाइस नाइस। तपाईँलाई अब झ्यापझुप खायो, दाइ छोड्नु जानुपर्छ।
खाने पोखरा जाने थुप्रै खाने केटाहरू पोखरा जाने त।
हो तिमी पनि जानु त पोखरा जाऊ क्या, बर्थडे मनाएर आऊ। ल केटा यसलाई चाहिँ पुरै बटर लाएर खानुपर्छ अरे। हो त्यसले उहाँ अन्डा ह्याप सानिरह, दोस्तले अब पुरै हान्न लाग्यो कि जस्तो लागिरह। म दिँदैन कि माया छैन साथीको त। ए धन्य ओहो त्यति नै चोखी जतिकै राखिदियो त साथी, एउटा दुइटा अम्लेटमा। पहिला बटर लगाउँ केटा यार, राम्रोसँग बटर लगाउनु पर्छ। अनि त्यसपछि ए एउटा एउटा मात्र खाने कि के हो, यसमा माथि माथि लगाएर खानुपर्छ कि के हो? ए त्यस्तो हो। सरी दाइ यार, खानै थाहा छैन, कसम भनेको मलाई थाहा छैन केटा यो कसरी खान्छन् भन्ने, किनकि गाउँको पछि नि त। सही छ त। बटरको त टेस्टै आएन एबैको छ। ल केटा अब धेरै हतार भयो, राम्ररी खाना नि पाइएन यार, अब यस्तै खाएर छोडेर जानु पर्ला जस्तो भयो। मिठो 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 त खायो।
खाउ न त्यो ल्याम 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 हालिदेऊ न।
ए छोपेर जान्छु कि म? त्यो उठो बटर लगा, तैँले एउटा छोप, म एउटा छोप्छु। हो कि मजाक गरिकन
खान्न खान्न यो त।
मिठो लाग्यो नि तँलाई? लगेर आयो नि भाइ अब। लुक के ए टिसु, thank you यार साथी।
फेरि
लाग्यो यार, हतार हतार भएर। यतानिर जान्छ दाइ, के निस्किन्छ? हजुर। ओ हो म त खाँदैछु कि। लगडा ढिलो भयो क्या दाइको यार। यहाँ अझै लन्च ल्याइदिन, ए ब्रेकफास्ट, लन्च होइन ब्रेकफास्ट ल्याइदिन अलिक ढिलो ढिलो गऱ्यो, अनि त्यही भएर खाँदै हिँड्नु पऱ्यो हातमा छोप्दै। राजु जसले पनि खाइरहेको फेरि, म मात्र होइन नि फेरि, तिमीहरूले फेरि मलाई मात्र भुक्कर सम्झ होला नि फेरि, राजु पनि हो भुक्कर, दाइ चाहिँ होइन भुक्कर। ल अब गाडी चलाइन्छ दाइलाई आइसमा सर सुत्दै सुत्दै अब भोलि आँखा खुल्दा ठ्याक्क काठमाडौँ सिधै। अनि दाइ पानी त हाल्नुभयो छ कि नै पानी त्यसमा? उयो छोप्दैन भाइ। चल्दैछ। ल मेरो दाइ राम्ररी जानु, सुत्दै सुत्दै।
खोइ राजीव भाइ
राजी बिस्कुट लिन गएको थियो के दाइ? अब के गर्छ, गाडी हिँड्छ कि हिँड्दैन? ल आनन्दले सुतेर पुगेर म्यासेज गर्नु।
सिरो आनन्दले सुतेर भन्छ।
खाने खाने हो, म त अझै खाइरहेको यो।
के
म पनि खले बनेर जानुपर्छ क्या दाइहरूसँगै।
ल ल राजीव भाइलाई गयो भनिदेऊ है।
ल बाई बाई दाइ, बाई बाई। ल केटा दाइ त गयो, राजी बिस्कुट लिन गएको भेट्नै पाएन यार दाइलाई यार। दाइ म खाइरहेको यार अझै नि यार बिचबाट बसेर। ल अब राजीव आउँछ, त्यसपछि फेरि खानै चाहिँ जाने होला, कता गइन्छ भन्ने भर पर्छ। कहाँ गयो बे त्यो त ओभर टाइम लाग्यो त केटा हो। एक्लै छोडिदियो यार मलाई यार। त्यही हो ल। ल केटा दाइ पनि गयो, हामी पनि गयौँ। अब अझै खाँदै यार, ठ्याट लास्टै भयो यार मासाला, त्यसै मोटाको होइन क्या यो, होइन दोस्त? तिमीले खान्न हौ?
भ्यायो तिमीले? ए साथीले त हरेक चिज आएर लैजान। अब थोरै वान बाइक ल अब चाहिँ ल केटा हामी चाहिँ सुभाष साथीले काम गर्ने क्याफेमा आएर, सुभाष साथीको क्याफे यहाँ टक्क विश्राम विश्राम आराम गर्नुहोस् भनेर के ए भगवान् भनेर। ए अलि माथिको फ्लोर नै हो के दुइटै?
सबै हो के
ए पुरै क्याफे हो। कतिको चल्छ
यहाँ ठिकै चल्छ। यो सेकेन्ड फ्लोरको एउटा मात्र छ, यहाँको मात्र छ।
हो? अँ ल यस्तो हो रे।
ए भगवान् गरे
यहाँ पनि अरे लास्ट ठुलो है क्याफे त। अम्बो कति हो त नि तिम्रो स्यालेरी?
यो अहिले अहिले गर यो राजाको पाला गरेको
ए बाबु राजाको पाला अरे, राजाले आएर यहाँ तोप खान्थ्यो क्या पुरै।
कोही साइको भयो त के
आमामा ओए माथि त यस्तो रहेछ त। बाबा मान्छे हन्। ए
ए औडा ठाउँ त दामी गर्मीमा सकिन्न अलि गर्मीमा अलिक गाह्रो हुन्छ।
अँ के टिन हो नि त माथि, तर सही छ त न। सुती सुती खान मिल्ने रहेछ केटा यहाँ त।
गर्मी लिएर आनन्दले
बाबा अँ गर्लफ्रेन्डै छ यसलाई फेरि। नभएको मान्छेलाई गर्लफ्रेन्ड के चिन्ता लाग्ने रहेछ कि फेरि बिचरा, के गर्नु है साथी? डेन्जर। ओहो नाइन्टिजको उस पनि छ त यहाँ त होइन?
भाइब्स लिन आउँछन् कि मान्छे।
हो उयो क्यासेट पनि रहेछ यार। के यो?
हरिरहेछ यार, यहाँ छ
त्यो झन् पुरानो होला। बाबा सही रहेछ त यार। बेलुका बेलुकातिर प्याक हुन्छ होला न, बेलुका बेलुका मान्छे आउँछ कि। सही ठाउँ रहेछ त। ऊ के यहाँ ठ्याक्कै झ्याल रहेछ अझ। बाबा यहाँ बसेर ओहो यस्तो बाहिर हेर्ने राम्रो यार, आउनुपर्छ यार।
पुरानो घरलाई गइदिएको रहेछ कि
आज त हतार हो, ठ्याक्क साथीलाई भेट्न आएको घर हो यार साथी यार।
कहाँ पुग्ने मान्छे
दाइलाई चढाउन आएको थियो।
औडा दामी रहेछ ठाउँ त।
अँ यो फेरि के हो त? यो पनि के के हो यो? यो भिन्टेज भिन्टेज चिजहरू रहेछ, पुरानो पुरानो। सही रहेछ। पङ्खा सङ्खाको सुविधा।
कहाँ छौ आजभोलि तिमी?
10 15 20 जना म घरतिरै हो यार।
घरतिर छौ?
अँ लगडा साथीको क्याफे गएन यार।
अनि बाहिर जानु भन्थ्यो त।
ओए यो त पुरै कबाड भएछ यार। यो नाइन्टिजको बन्द सर्टिफिकेट निक्लिन्छ अब।
अनि उस बनाइस् नि सर्टिफिकेटहरू क्लास गएको कि नै भ्याइ
यस्तो भऱ्याङ पनि रहेछ केटा चढ्नको लागि त माथि त। क्लास गयो भ्याइयो मेरो अब।
एउटा मात्र
ए बाबा ल डेन्जर ठुलो रहेछ यार केटा क्याफे। हेरियो के क्याफे भन्दा विश्राम क्याफे। ठ्याक्क तिनौ पुलदेखि अलि यतादेखि भित्र छिर्ने फुलबारी गाइजको केटाहरूलाई थाहा होला हो नि त।
यसको फेरि तल पनि खुल्दैछ कि
ए अर्को शाखा पनि खोल्नु होला।
त्यो बिडाउँछ नि त्यो ठ्याक्क तल
अँ ए ल केटा यस्तो है हाम्रो विश्राम टक्क होइन। कस्तो लुक्स त बवालै छ क्या न, भिन्टेज टाइपमा के नि। सही हो ल। यस्तो रहेछ यहाँ पुरानो पुरानो। ओए टुकटुक अटो नि रहेछ यार। बाबा सही हो त।
यता हेर ल,
ए आमामामा यो त झन् पुरानो। ए यही बजिरह? ए होइन होइन त्यही त विश्राम स्टुडियो अरे। बाबा कडा कडा यस्तो यस्तो रहेछ।
त्यहाँनिर हेर क्यामेरा।
यो बाजे चाहिँ को हो त अनि? यो बाजे को? यो बाजे भगवानै हो होइन होला नि भगवान् त। ल यस्तो यस्तो रहेछ, भगवानै होला है। लास्ट घाम भयो यार भर्खर त, माथि चढेर हिँड्यो तात्यो नि त। अनि यस्तो रहेछ ल। अनि यहाँ पनि रहेछ के के चित्रहरू, पुरै पुरानो पुरानो रहेछ क्या न, लास्ट पुरानो पुरानो है हेर्न होइन। ओहो 14 पिक्स नेम्स दाई my dream. ल भेट्ने र लास्टै यार नेम्स दाई यार गाह्रो। ल अरू अरू त थाहा भएन यार। यो यस्तो यस्तो रहेछ। ली 7 सनराइज। ल यस्तो रहेछ। ए हो, ए डिभिडीहरू हो यो, क्यासेट तैको माथिको होला। ए लगडा भिन्टेज भिन्टेज है। लगडा यो क्यासेट हो खासमा, मान्छेलाई थाहा छैन नि यो खास के भयो, त्यसलाई अफ गर्नु। यो खासमा के हुन्छ भन्ने थाहा छैन भने यहाँ चाहिँ पहिला पहिलाको मान्छेहरूले चाहिँ यसबाट फिल्म हेर्थे के, क्यासेट। यो चाहिँ एकदमै ब्लर कलरवालाहरू, ब्लर भन्दा पनि त्यो एचडीवाला हुन्थेन क्या अहिलेको जस्तो, झिरझिरेवाला।
विदाउट कलरवाला झिरझिरेवाला
सही यार, एकदम याद ताजा भयो यार पुरानो। ल अब यहाँ फुड के के छ त नि यहाँको स्पेसल भन्नु नि त।
भन न, मड्का चियाहरू स्पेसल त मड्का हो कि यहाँको खतरा
ए चिया हो स्पेसल यहाँ खासमा, चिया खाना हुन्छ।
चिया घर हो कि यो।
ए चिया घर हो खासमा। ए ल सही हो, खाइदिउँ न त हामीले नि चिया यहाँको होइन फेमस कस्तो रहेछ ल।
अरू त्यस्तो ड्रिङ्कहरू मसला मड्का नर्मल लेमन।
कुन चिया राम्रो भन नि तिमीले मलाई तिमी।
अब मलाई त सबै उस्तो लाग्छ।
सब उस्तै लाग्छ भन्छ यार, के हो चिया स्पेसल भनेर।
अलि हल्का त्यो थोरै थोरै उस हल्का टेस्ट फरक हुन्छ, त्यही हो क्या।
र प्राइस भन न सबैको चियाको कति कति हो।
अब मड्काको 80 रुपिस, मसलाको 80, अनि लेमनको 50, नर्मलको 50, त्यही हो।
आम्मामा डेन्जर चियाको त लास्ट महँगो रहेछ यहाँ भनेपछि गाह्रो। ठिक छ ल, कुन खाने साथी? ल यहाँको फेमस चिया हान्न ल अब ल साथी, लिगम लिगम ल। टी पार्टी। अनि यहाँ टी चाहिँ खतरा लेख्यो, लोयल टी अरे, अनि मोरल टी अरे, स्पिरिचुअलिटी, अनि पोजिटिभिटी, अनि नो नेगेटिभिटी अरे। आम्मामा है खतरा। ल साथी तिम्रो क्याफेको अब यहाँ चिया रिभ्यू हान्छु चिया।
कस्तो
म खाएन रोकै, म भन्छु तिमीलाई।
लेमन हालेको
त्यस्तो छैन जस्तो लाग्छ खै ल खै। हाले ठिकै छ, त्यस्तो छैन यार। यो हालौँ न त, यिनले खुब मटका मटका कस्तो राम्रो। मटका टी चाहिँ सही रहेछ, गुलियो मिठो मिठो। यो त पुरै कालो भयो त, आगोमै डढालेर दिन्छौ कि क्या?
लेमन
साथी आगोमै डढालेर दिन्छौ कि क्या
त्यो आलुमै हो त यो डाल्ने।
हो?
यसलाई पहिला आगोले पोल्ने, अनि बल्ल अझै उसमा यसो उस आउँछ कि भ्यालीको रस आउँछ।
ए ल केटा त्यस्तो अरे। यो मटका मटका टी राम्रो हो। लेमन टी चाहिँ भर्खर लेमन हाले बल्ल। लेमन अझै अझै हालिदियो निचेर डुबाइदियो कि टुप्लुक्क।
अझै चाहिन्छ, अझै
ठिक छ। योभन्दा कति खाने दोस्त अमिलो प्रेग्नेन्ट भयो क्या, अमिलो पिरो खान मन लाग्ने च्वासै।
मिठो भयो त
मटका टी चाहिँ बवाल होइन।
मुख च्याप्प छोपेर गुलियो।
ए ल रिभ्यू हानिसकेका छन् साथीले जेन्युन। आमामामा गोप्पा खान कि नि आजभोलि किन किन्ने हेन्सी च्याप्पै। ल केटा यो क्याफेको मेनु चाहिँ यस्तो है, यहाँ टक्क पज गरेर हेर है तिमीहरूले। सर म ठिकै छ ल, हाम्रो साथीले भनेको ल त्यही हो ल।
उनीहरूले चिया जस्तो हिँड्छ कि
अब चल्दैछ ल केटा। यहाँ त त्यो यो चाहिँ बुढापाकाहरूले चिलिम भन्छ नि, त्यो के अरे सुर्ती हालेर खान्छ नि होइन त।
गाँजा।
ए गाँजा हो, म त सुर्ती हालेर खाए जस्तो लाग्थ्यो। यहाँ गाँजा हालेर यस्तो भङमा तान्ने अरे केटा। यो यस्तो यस्तो रहेछ पुरानो पुरानो चिज हो।
यसको साउन्ड सुन्छौ र तिमीले?
युनाइटेड इन डाइभर्सिटी यो त।
यसको साउन्ड सुन्छौ र हरि पाउँछ क्या।
ए अँ ल सुनिदिउँ न त।
कसरी बजाएको थियो अस्ति त्यसले यार, डङ्ग हान्ने कि पहिला
उल्टे घुमायो क्या सायद
यसरी हरि आउँछ कि साउन्ड कसम म सुनेको सुने यार।
हो। अँ त्यही उसहरूमा देखिरहेको थिएँ कि टिकटकहरूमा। टिसवाला होइन मस्त। यो त लास्ट पुरानो है यो त। यही खिया लाएर उयो भाँच्यो भने तिरेला दुई-तिन लाख सिधै। यस्तो यस्तो नि रहेछ केटाहरू। सही अब चल्दैछ ल केटा। अहिले चाहिँ यहाँको ओनर हो दाइ। ए ल 800 वाला क्या, 800 वाला चियाको बारेमा दुई चार शब्द हानिदिनु न त ल।
चियापत्ती हो भाइ, अहिले यस्तै बाइकमा बसेर त्यो डिस्क्राइब गर्दैन मैले, कुनै दिन बसेर गरौँ है त।
ए ल कुन दिन बन्छ त्यो नि भनिदिनु न दाइ।
पत्ती पाइएको छैन क्या भाइ।
ए त्यस्तो हो। ल केटा 800 रुपियाँको एक कप अरे, त्यो चाहिँ एकदम स्पेसल अरे। बाहिर जान्छ ऊ आम्मामा जोन चामलिङको कान्छो छोरो, ए चस्मा चामलिङ, चस्मा चामलिङ। खै
यो लकर अहिलेको लकर
ए यो क्याफे त औडै रहेछ केटा, के के भेटिन्छ भेटिन्छ यार।
यो लकर
ओ ल सुनको अरे यो भन्नु ल के हो यो?
यसको होला काठोको हो यो, होइन र?
होइन फलाम हो, यस्तो भारी छ कहाँ काठो हुनु, यस्तो भारी छ। हैट केटा खुल्ला सिमसिम खै त यसो चाबी कहाँ त? यस्तो रहेछ त। के हो यहाँभित्र खजाना त राखेन साथी। 800को एक कप चिया पनि पाइन्छ अरे केटा यहाँ।
म साईको हो कि यहाँको यो उसको घरको, यो क्याफेको ओनर त्यहाँ हो, यो घरको ओनर उसके। अहिले नेपालको उस छ नि विनोद चौधरी छ नि, त्यसलाई हार खुवाउँछ अरे क्या, त्यसलाई हार खुवाउँछ अरे क्या।
त्यो अघिको दाइ चाहिँ यो क्याफेको ओनर हो। अँ
यहाँ यसको उस टोटल उस छैन अरे, त्यो गनेको छैन अरे नि।
अँ अँ
तर हरि पाल्पामा एकचोटि सुन पग्ले भन्थ्यो अरे, सुनेको थियो, यही घरको ओनरको सब त्यो पनि ए यस्तो छ नि कसम हालिदेऊ न त के भयो र।
अँ अँ ए लगडा यिनले यस्तो यस्तो कुराहरू पनि भन्दैछ नि। त्यो कुरा यो साँच यो कुरा यस्तो हालिदिउँ कि नै? ओए ल त ल तिमीले नि एक लट बजाइदियो त ल, एक लट लगे। ए ल ल ल अँ
यहाँ सरसफाइ गर्दा सुनको बिस्कुट भेटाएको थियो अरे, त्यो दाइले सुनको बिस्कुट भेटाएको अरे।
अँ आमामामा लगडा यस्तो यस्तो कुरा गफ हो कि साँचो हो थाहा छैन यार।
हरि महँगो
म होइन यस्तो न यिनले भनेको न अब होला त नि, अब के भन्ने 800को चिया पनि पाइन्छ भन्छन्। अब अघि दाइलाई सोधेको त्यसको चाहिँ
त्यसको 1 केजीको प्राइस कति 90,000 छ होला कि विदेशदेखि आउँछ कि।
ए लगडा सुनको बिस्कुटको प्राइस 90,000 यस्तो यस्तो अरे। यो खाइदिउँ न त फ्रीको चिज अब।
भर्खर ल्याउ त त्यो तिमीले त्यो मिश्री र त्यो उस ल्याउ त, अर्को पनि ल्याऊ।
पैसाले के हो मिश्री? ल त्यसो भए सुरुमा मिश्री हान्न लागि ल
यो भर्खर आयो कि भोलि
घन्टी।
यसरी त्यहाँ बस्दैन कि यसरी
ए अँ कस्तो राम्रो इको आउँदैछ होइन। अजुबा क्याफे राख्नु पर्नेको नाम विश्राम राखिएछ क्या, किनकि 800को क्याफे चिया आम्बो एक कप।
कुनै दिन आउन पर्छ चाख्न 800को चिया।
दोस्त म त आउनु नपऱ्यो, घरै पकाउँछु 20 रुपियाँमा। 800को हो त यहाँ दोस्त, यो औडा हुन्छ त नि। 8 महिनासम्म पुग्छ होला। 100 रुपियाँको चिया खायो भने एक महिनामा लगडा मिश्री हान्नुपर्छ अब। लगडा प्रसाद ल्याइयो।
प्रसाद
के हो त्यो? के के हवे यहाँ त यार, के चिया हाल्ने त यता ग्याजेटै ग्याजेट त यार। ल चल्दै राख्नु साथी यार, राख्नु अब।
यार छोडिदिनु
ए ल म त्यसो अर्कोचोटि आउँछु है, यस्तै पैसा नलिकन।
आऊ न।
ठिक छ ल, धेरै धेरै धन्यवाद त्यही पनि। ल साथी, ल त गएको, ल फेरि भेट्दै गरौँ ल, धन्यवाद।
भेट्दै गरौँ।
लेखेर राखिदेऊ ल जोनको नाममा कति रुपियाँ आयो। के भन्छ नि तिमीले लेखेन हेर साथी, मैले दिएको हो कि नै भन्छौ त। साथीको माया धन्यवाद। पहिले भनेको अलि धेरै खाइदिन्थेँ नि त मैले त, अनि फेरिमा खुलाउने भए त अनि जिस्केको। ल केटा, ल राम्ररी बस ल। ल केटा, क्याफेको लुक्स त यत्रो छ हेर न, महलै टाइपको छ त अनि। बाबा विश्राम अरे। ल विश्राम गर्नको लागि यहाँ चाहिँ अनिवार्य आइदिनु होला। हाम्रो साथीलाई उहाँभित्र हेर्न सक्नुहुन्छ। पैसा चाहिँ दिएको हो, लिएन साथीले, तर यतिको चाहिँ फ्रेन्डसिप हुनुपर्छ। राई साथी भएको भए लिउँथ्यो। ल भाइ होइन साथी, तिमी भए पैसा लिउँथ्यो किन फेरि भन त। साथीले त छोड्दैन, 10 रुपियाँ पनि छोड्दैन त। जिस्केको जिस्केको। हाम्रो साथी झन् मन त झन् राम्रो खालको, जति दियो भने पनि त्यसै हिँड्छु म राम्रो राम्रो मान्छेहरूसँग मात्र हिँड्छु क्या। ल घरतिर चल्दैछ अब 12 बजे।